अमरदीप उर्फ रकी थापा 4 वर्ष अघि वैशाखको दोस्रो साता काठमाडौँको बुढानीलकण्ठ स्थित कम्फर्ट हाउसिङको घर नम्बर 4 मा भेटिएका थिए। रकी त्यस दिन निकै भावुक देखिन्थे, जसको कारण थियो केही दिनदेखि बर्माबाट आइरहेको तारमतार फोन। बर्माकी प्रजातन्त्रवादी नेत्री आङसान सुकीले फोन मार्फत उनलाई आग्रह गरिरहेकी छिन्, छिटो आफ्नो जन्मभूमि फर्कनु पर्यो। तर रकीको आफ्नै रटान थियो, आउँदो भदौमा 80 वर्ष टेक्न लागेको थाकेको ज्यान बोकेर बर्मा के फर्कनु, बुढ्यौली जीवन नेपालमै बिताउने उनको इच्छा थियो। विक्रम सम्वत 2073 सालमा नेपाली काङ्ग्रेसले आयोजना गरेको एउटा कार्यक्रममा अतिथि बनेर काठमाडौँ आउँदा सुकीले उनलाई बर्मा फर्कन आग्रह गरेकी रहेछिन्। त्यति बेला उनले रकीलाई भनेकी रहेछिन्, अहिले अवकाशको जीवन बिताउने बेला भएको छैन, भर्खर त आफ्नो काम गर्ने समय आएको छ। 8 वर्ष अघि बर्माको सैनिक शासनले सुकीलाई 25 वर्षसम्म नजरबन्द मुक्त गर्दा रकी थापा भने आफ्नो पुर्खौली देशमा राजनीतिक शरणार्थी बनेर बस्न विवश थिए। सन् 2012मा नजरबन्द मुक्त भएपछि सुकी भारत आइन्। त्यतिबेला सुकीलाई स्वागत गर्न केही नेपाली साथीहरूसँगै रकी पनि नयाँ दिल्ली स्थित इन्दिरा गान्धी विमानस्थल पुगेका थिए। टाढाबाट आउँदै गरेकी सुकीले उनलाई देख्ने बित्तिकै हात हल्लाइन् र आफ्नो नजिक आउन आग्रह गरिन्। उनीसँगै विमानस्थल पुगेका साथीहरू दङ्ग पर्दै भनेछन्, अहो तँलाई त सुकीले राम्रोसँग चिन्ने रहेछिन्। त्यतिबेला उनको उत्तर थियो, किन नचिन्ने, उनकै कृपाले 28 वर्षदेखि म नेपालमा राजनीतिक शरणार्थीको जीवन बिताइरहेको छु। सुकीले दिल्लीमा पनि उनलाई भनेकी रहेछिन्, बर्मा फर्कने तयारी गर। सुकीले बोलाएपछि उनी विक्रम सम्वत 2073 सालमा बर्मा फर्किएका थिए। अहिले उनै रकी बर्माको सान राज्य स्थित कलाउ भन्ने ठाउँमा जीवन मरणको दोसारमा छन्। बर्मिज सेनाले सुकीलाई हालै पुनः नजरबन्दमा राखेको छ। रकी भने 83 वर्षको उमेरमा ओछ्यानमा परेका छन्। स्कुले जीवनमा मुक्का हान्दै हिँड्ने कारण कुनै बेला इटलीका चर्चित बक्सर रकी मासियानोको नामबाट उनको नाम रकी बन्न पुगेको थियो। सन् 1988मा बर्मामा सैन्य कु भएपछि रकी भागेर नेपाल छिरेका थिए। उनी 28 वर्ष नेपाल बसेर सन् 2016मा आफ्नो जन्मथलो बर्मा फर्किएका थिए। यस अवधिमा उनले 28 वर्ष आफ्नो परिवार विशेषतः दुई छोरीसँग प्रत्यक्ष भेट्न असफल भएका थिए। अहिले उनै छोरीहरू बुढेसकालको सहारा बनेका छन्। उनी ओछ्यानबाट उठ्न सक्दैनन्, तर उनलाई आफ्नो शरीरभन्दा पनि देशको चिन्ता छ। सुकी नजरबन्दमा परेको खबरले दुखी छन्। उनलाई आफ्नो ज्यानभन्दा पनि सुकीको चिन्ता भएको बर्मामा कार्यरत पत्रकार तथा साहित्यकार ज्ञानबहादुर बगाले थापा बताउँछन्। 25 वर्षसम्म उनका छोरीहरूलाई थाहा पनि थिएन बाबु जीवित छन् कि मरिसके। सुकी नजरबन्द मुक्त भएपछि सन् 2012मा टेलिफोनबाट उनले आफ्ना छोरीहरूसँग गफ गर्ने मौका पाएका थिए। त्यो अवसर बर्मामा बसोबास गर्ने उनका अन्य नेपाली साथीहरूले जुराइदिएका थिए। रकीकी जेठी छोरी अनिता बर्माको कस्टम विभागमा कार्यरत छिन्, कान्छी निला नेवीमा। दुवैको विवाह भइसकेको छ। बर्मामा मात्र होइन, नेपालमा पनि उनको वास्तविक चिनारी हो गायक तथा लेखक। उनले 1200 नेपाली गीत लेख्न भइसकेका छन्। सन् 1970मा तत्कालीन राजा महेन्द्रको बर्मा भ्रमणका क्रममा उनले बर्मामा बसोबास गर्ने नेपालीहरूले भोग्नु परेको दुःखलाई गीत मार्फत बयान गरेका थिए। त्यसको 10 वर्षपछि अर्का राजा वीरेन्द्रको बर्मा भ्रमण हुँदा बडा महारानी रत्नले रकीसँग भेट्ने सल्लाह लिएकी थिइन्। सन् 1988को एउटा घटना उनका लागि राजनीतिमा होमिने कडी बनेको थियो। सन् 1962देखि शासन गर्दै आइरहेको बर्माको सैन्य सरकार विरुद्ध 88मा ठूलो आन्दोलन भयो, जसका कारण बर्माको सैन्य सरकारले निर्वाचन घोषणा गरेको थियो। त्यतिबेला बर्मामा बसोबास गर्ने नेपालीले त्यहाँ हुन लागेको परिवर्तनप्रति ठूलो चासो राखेका थिए। नेपाली बसोबास गर्ने ठाउँमा सङ्गीतको थुप्रै कार्यक्रम गरिसकेका रकी उति बेलै चर्चित भइसकेका थिए। त्यसैले नेपालीहरूको आवाज पनि आउँदो निर्वाचन मार्फत प्रतिबिम्बित होस् भनेर बुढापाकाहरूले उनलाई समाते। त्यतिबेला बर्मामा 3 लाख नेपाली बसोबास गर्थे। नेपाल जस्तै बर्मालाई 14 अञ्चलमा विभाजन गरिएको थियो, जसमध्ये 9 अञ्चलमा नेपालीहरूको बसोबास थियो। रकीका पिता मानबहादुर बुढाथोकी मूलत कुल्मी भारसेका हुन्।
उनी पहिलो विश्वयुद्धमा बेलायती सेनामा भर्ना भएका थिए। युद्ध लड्ने क्रममा जर्मनीसम्म पुगेका मानबहादुर 1920मा बर्मा पुगेका थिए। त्यही दुई दिदी र एक दाजुभाइपछि कान्छो छोराको रूपमा सन् 1936मा उनको जन्म भयो। सेन्ट अल्बर्ट मिसनरी स्कुलमा अध्ययन गरेका कारण उनको पढाइ पनि राम्रो थियो। त्यो निर्वाचनमा बर्माका पूर्व प्रधानमन्त्री उनु र भर्खरै राजनीतिमा प्रवेश गरेकी सुकीबीच कडा प्रतिस्पर्धा थियो। त्यसैले नेपाली समुदायले दुवैसँग वार्ता गरेर निष्कर्षमा पुग्ने निर्णय गर्यो। उनुले नेपाली समुदायलाई यो भनेर आश्वासन पार्न खोजे, मेरो सरकार आयो भने 1 केजी चामलको मूल्य घटाएर 15 पैसामा झार्छु। वास्तवमा उनको आश्वासन सत्यभन्दा निकै टाढा थियो। त्यसैले नेपाली समुदायलाई त्यसले खासै प्रभावित तुल्याएन। तर सुकीले वैदेशिक कोटा अन्तर्गत बर्मामा बसोबास गर्ने नेपालीको माग सम्बोधन गर्ने आश्वासन दिइन्। उनलाई भेट्न जाँदा रक्कीसहितको नेपाली टोलीसँग अविस्मरणीय घटना भएको रहेछ। निर्वाचन अघिसम्म सुकीको विषयमा बर्मामा बस्ने प्राय नेपाली अनभिज्ञ थिए। लामो समय विदेशको पढाइ र जागिर खाएर बर्मा फर्किएकी सुकीलाई पहिलोपल्ट भेट्दा के भनेर सम्बोधन गर्ने भन्ने विषयमा रक्कीहरूको लामै छलफल भएको रहेछ। तर सुकीलाई भेट्न रङ्गुन स्थित उनको घर पुगेका सबै नेपाली भाषी त्यति बेलै चकित परे जब सुकीले आफै अग्रसर हुँदै नेपाली भाषामा भनिन्, नमस्ते। त्यति बेला ट्वाल्ल परेका सबै एक अर्काको अनुहार हेर्दै थिए। त्यो घटनापछि बल्ल नेपालीलाई थाहा भयो, सुकीकी आमा डोखिम्ची सन् 1960मा भारत र नेपालका लागि राजदूत हुँदा उनी लामो समय नेपाल बसेकी रहेछिन्। अझ आफ्नो बेलायती श्रीमान डाक्टर माइकल एरिससँग पनि लामो समय नेपाल बसेकी रहेछिन्। सुकीका जेठा छोरा एलेक्जेन्डरको जन्म नै काठमाडौँमा भएको थियो। उनलाई काठमाडौँ र पाटनको गल्ली गल्लीको नाम थाहा थियो। जसरी बर्माको गाउँ गाउँको विषयमा रक्की जानकार थिए, त्यसरी नै काठमाडौँको विषयमा रक्कीभन्दा बढी जानकार सुकी थिइन्। 533 गाउँमा छरिएर बसोबास रहेका नेपालीको बस्ती बस्ती सुकीलाई पुर्याउने काम रक्कीले गरे। यो घटनापछि बर्मामा बसोबास गर्ने सबै नेपालीले सुकीलाई मतदान गरे। उनको पार्टी नेसनल लिग फर डेमोक्रेसीले सबैलाई चकित तुल्याउँदै 88.2% मत ल्यायो। तर निर्वाचनको परिणाम घोषणा भएको 2 दिनपछि सरकार बनाउने विषयलाई लिएर बसिरहेको पार्टीको मिटिङमै सबै नेता पक्राउ परे। बर्माको सेनाले सुकीलाई घरमै नजरबन्द गर्यो। त्यो दिन पक्राउ पर्नेहरूको लिस्टमा रक्की थापाको पनि नाम थियो। दक्षिण पूर्वी एसियाली खेलकुदमा 800 मिटरमा पदक र साइक्लिङमा स्वर्ण जितिसकेका फुर्तिला रक्कीले धरपकड भइरहेको अवस्थामा यत्तिकै छिटो विश्लेषण गरे, त्यहाँबाट कुलेलाम नै ठोके। त्यसको परिकल्पना बर्माको सैन्य शासकले पनि गरेको थिएन। उनी स्याङ प्रान्तको जङ्गलभित्र बनेको सन्काई अर्थात् शिव मन्दिरमा 2 वर्ष त लुकेरै बसे। सैन्य सरकारले उनको खोजीलाई अझै तीव्र बनाएपछि उनी जङ्गलै जङ्गलको बाटो 15 दिन लगाएर भारतको मणिपुर प्रवेश गरे। त्यतिबेला मेरो खल्तीमा मुस्किलले 25 रुपैयाँ थियो होला। 4 वर्ष अघि सुकीको दबावमा पुनः बर्मा फर्किएका रक्कीले आफ्नो जन्मभूमि फर्कनु अघि लेखकलाई भनेका थिए, दिनभरि सुत्थे, राति साइकल हाँक्थे, लकचक खोला नतर्दासम्म मरिन्छ कि भन्ने डर लागेको थियो। मणिपुरमा 2 दिन बसेपछि उनी काँकडभिट्टा हुँदै नेपाल प्रवेश गरे। पछि भैरवाको बर्मेली टोल पुगे। नेपालमा आफ्नो 6 फिट अग्लो ज्यान पाल्न उनले गणेश रसिक लगायत नेपाली कलाकारसँग पैसा मागेर क्यासेट निकाले। कहिले दार्जिलिङ पुगेर बर्मेली विरहको गीत गाए, कहिले सिक्किमको प्रशंसामा गान्तोकको घुमाउरो बाटो एल्बम निकाले। तर मन भने बर्मा र आफ्नो परिवारमा अडिरह्यो। पछिल्लो समय भने उनले हरेस खाइसकेका थिए, छोरीहरूसँग भेट हुँदैन कि भनेर। तर सुकीको करकापले 28 वर्षपछि परिवारसँग भेट्दा उनले मनै थाम्न सकेनन्। नेपाल बर्माको सम्बन्धको सेतु बनेका यिनै रक्की थापाको स्वास्थ्य लाभको कामना।